दर्शकवृन्द नमस्कार। उद्यमशील समाजको परिकल्पना बोकेको कार्यक्रम उद्यमी हातहरूमा तपाईलाई स्वागत छ। आजको कार्यक्रममा हामीले नेपालमा लघु उद्यमको सम्भावना र चुनौती बारेको रिपोर्टसँगै दुईजना महिला लघु उद्यमीको सफलता यात्रा लिएर आएका छौं। कार्यक्रममा सबैभन्दा पहिला यो रिपोर्ट हेरौं।
सृष्टिको आधा हिस्सा ओगट्ने महिलाको सर्वपक्षीय सशक्तिकरण गर्न सकिए मात्र समृद्ध समाज निर्माण गर्न सकिन्छ। पछिल्लो समयमा महिला सशक्तिकरणको सवाल राष्ट्रिय सवालका रूपमा अगाडि आएको छ। नेपाल सरकारले विभिन्न संयन्त्रहरू मार्फत सामुदायिक तहमा महिला विकासका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यो कार्यहरूलाई थप सहयोग गर्ने काम गैर सरकारी संस्थाहरूले गरिरहेका छन्। केयर नेपालद्वारा सञ्चालित सफल महिला उद्यमी अभिप्रेरणा अभियानलाई यसको एउटा उदाहरण मान्न सकिन्छ। तर यो कार्यक्रम दात्री निकायका अन्य कार्यक्रमहरूभन्दा अलि फरक छ।
यो सफल महिला उद्यमी अभिप्रेरणा अभियान महिलाको आर्थिक सशक्तिकरण र उद्यमशीलता विकासलाई नै सहयोग पुर्याउने उद्देश्यले सञ्चालित परियोजना हो। यो परियोजनाले अलिकति हामीले एउटा जिल्लामा मात्रै केन्द्रित नगरिकन पुरै नेपाललाई नै कार्यक्षेत्र बनाएर देशभरि नै अलिकति सामाजिक सांस्कृतिक दृष्टिकोणबाट असहज परिस्थितिको जीवनयापन गरेर व्यावसायिक सफलता प्राप्त गर्न सकेका त्यस्ता उत्कृष्ट महिलाहरूको दृष्टान्तहरूलाई पत्ता लगाउने अनुसन्धानको माध्यमबाट र त्यसरी त्यो सफल सङ्घर्षपछि सफलता प्राप्त गरेका पात्रहरू, महिला पात्रहरूलाई एउटा हाम्रो देशको भौगोलिक परिवेश अनि जात जातिगत विविधता र अनि विभिन्न व्यावसायिक विविधताको आधारमा नेपालभरिबाट हामीले त्यस्तो पात्रहरू छनौट गर्ने र त्यो छनौट भएका पात्रहरूको जुन सफलताको कथालाई एउटा सन्देशको रूपमा ल्याएर अरू त्यस्तै जीवन भोगाइ भइरहेका दिदीबहिनीहरूलाई ए गर्यो भने के हुँदो रहेनछ भनेर एउटा आत्मदेखि नै अभिप्रेरणा जगाउने उद्देश्यले सञ्चालन गरिएको यो अभियान हो।
यो कार्यक्रमले विशेषतः देशभरिका उद्यमशील महिलाहरू छनौट गरी उनीहरूलाई सफल महिलाका उदाहरणका रूपमा प्रस्तुत गरेको थियो। उक्त अभियानमा उद्यमी महिलाहरू छनौट गर्न व्यवस्थित छनौट पद्धतिको अभ्यास गरिएको थियो।
यो अभियान सञ्चालन गर्नको लागि हामीले नेपाल सरकारको उद्योग मन्त्रालयसँग सहकार्य गरेर गयौँ। केयर नेपाल र उद्योग मन्त्रालयको ब्यानरमा नै यो प्रोग्राम हामीले सञ्चालन गरेको हो र यसमा घरेलु तथा साना उद्योग विकास समिति अनि लघु उद्यम विकास कार्यक्रम मेडेप लगायत हाम्रो उद्योग विभाग भयो होइन, उहाँहरूसँग मिलेर हामीले यो एउटा समिति गठन गरेको थियौँ।
अभियानमा देशभरिका 15 जना सफल महिला उद्यमीहरूको सङ्घर्ष र सफलताको कथा प्रस्तुत गरी अन्य महिलाहरूलाई पनि उद्यमी बन्न प्रेरित गर्ने प्रयास गरिएको थियो। यो कार्यमा ती सफल महिलाको उद्यममा आधारित वृत्तचित्रहरू निर्माण गरी समुदायमा प्रदर्शन गरिएको थियो। यात्रामा भिडियो, भिडियो मार्फत उत्प्रेरणा नाम दिइएको यो अभियान पनि निकै प्रभावकारी रहेको बताइएको छ।
डकुमेन्ट्रीहरू तयार गरेको थियौँ। त्यो डकुमेन्ट्रीलाई हामीले मास सेन्सिटाइजेसन गर्नको लागि राष्ट्रिय मिडियाहरूमा पुर्यायौँ, सँगसँगै रेडियो कार्यक्रमहरू, टेलिभिजन प्रोग्रामहरू पनि लिएर गयौँ भने अनि समुदाय स्तरमा पनि त्यो खालको सन्देशहरू दिनको लागि भिडियो अन व्हिल भन्ने एउटा हामीले प्रोग्राम गऱ्यौँ। जस्तो त्यसलाई हामीले नेपालीमा यात्रामा भिडियो, भिडियो मार्फत उत्प्रेरणा भन्ने खालको एउटा अभियान लिएर गयौँ। त्यसमा हामीले नेपालको पूर्वदेखि पश्चिमसम्म, मेची महाकालीसम्म अनि यो उत्तर दक्षिण राजमार्गहरूको नि मेन मेन मार्केट प्लेसहरूमा त्यो गाडीमा नै हामीले त्यो भिडियोहरू देखाउने प्रबन्ध मिलाएको थियौँ, ठुलो टेलिभिजन स्क्रिन राखेर। अनि त्यो भिडियो अन व्हिलमा हामीले हाम्रो रोल मोडेलहरूलाई पनि सँगै राख्थ्यौँ। त्यो डकुमेन्ट्रीहरू देखाइसकेपछि उहाँहरूको फिडब्याक लिने र अनि त्यहाँबाट त्यसपछि चाहिँ त्यो रोल मोडेलहरूलाई पनि साक्षात्कार गराउने खालको चाहिँ कामहरू गरियो। र त्यही कुरा चाहिँ जस्तो अहिले हामीले चाहिँ जहाँ जहाँ केयर नेपालको अरू परियोजनाहरू थियो त्यो परियोजनाहरू भएको ठाउँमा पनि सहकारीमा आबद्ध भएको महिला समूहहरू जस्तो आत्मनिर्भर परियोजना अनि अर्को अरू अरू हाम्रो परियोजनाहरू थियो, आयाम परियोजना भयो होइन, अनि संवाद परियोजना, हरियोवन कार्यक्रम, यो सबै ठाउँ हाम्रो परियोजना सञ्चालन भएको समुदाय स्तरमा पनि त्यही लेभलको चाहिँ हामीले रोल मोडलहरूको केस स्टोरीहरूलाई प्रेजेन्ट गर्ने खालको चाहिँ एउटा अभियान ल्यायौँ। त्यो सबै अभियान गरिसकेपछि फेरि हामीले क्षेत्रीय लेभलको एउटा एन्टरप्रेनर मिट भनेर ल्यायौँ। त्यसमा धेरै दिदीबहिनीहरू इन्सपायर भएर आउनुभयो।
सफल महिला उद्यमीहरूलाई राजधानीमा सम्मान कार्यक्रम समेत आयोजना गरिएको थियो। यो क्रममा विभिन्न नीति निर्माताहरूसँग महिला उद्यमशीलताका बारेमा नीतिगत छलफल र अन्तर्क्रिया कार्यक्रमहरू समेत आयोजना गरिएको थियो।
त्यो 15 जना सफल महिला उद्यमीहरूलाई छनौट गरिसकेपछि उनीहरूको 5-7 मिनटको सानो सानो भिडियो डकुमेन्ट्री बनायौँ सबैको। र त्यो भिडियो डकुमेन्ट्री बनाइसकेपछि अनि त्यही भिडियो डकुमेन्ट्रीकै आधारमा उहाँहरूको सफलताको कथा भनेर एउटा सानो बुकलेट पनि हामीले बनायौँ। र त्यो बुकलेट र त्यो उहाँहरूको सफलताको कथा र डकुमेन्ट्रीलाई अभियानको लागि मुख्य सन्देशको रूपमा लिएर गयौँ। र अनि त्यसपछि हामीले यो समग्र अभियानको बारेमा केन्द्रीय स्तरको एउटा पोलिसी समिट पनि हामीले यसमा गऱ्यौँ होइन, लन्चिङ प्रोग्राम भनेर। त्यसमा हाम्रो अब राष्ट्रिय स्तरको कार्यक्रम भएको हुनाले राम्रैसँग हामीले यसलाई सञ्चालन गऱ्यौँ। जस्तो उद्योग विभागको सचिवज्यू आउनुभयो होइन, त्यस्तै लिएर अरू स्टेक होल्डरहरू आयौँ र उहाँहरू सबैको बिचमा हामीले यो प्रोग्रामलाई लन्च गऱ्यौँ। र त्यो सफल हुनुभएको हाम्रो के अरे छनौट भएको 15 जनालाई हामीले अवार्ड पनि दियौँ। केही टेक्निकल कुराहरूलाई सपोर्ट गर्ने तरिका र उहाँहरूलाई 30,000 रुपियाँ बराबरको पुरस्कार प्रोत्साहन स्वरूप त्यस्तो खालको एउटा अभियान पनि गऱ्यौँ, त्यो कार्यक्रम गऱ्यौँ।
उद्योग वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिको प्रस्तावमा व्यवस्थापिका संसदबाट हालै मात्र पारित गरिएको औद्योगिक व्यवसाय ऐन निर्माण र पारित गर्ने कार्यमा समेत केयर नेपालको यो अभियानले रचनात्मक सहयोग गरेको थियो। तसर्थ सफल महिला उद्यमी अभिप्रेरणा अभियानले नयाँ ऐन आउनुलाई आफ्नो कार्यक्रमको समेत सफलताका रूपमा लिएको बताइएको छ।
अहिले यो थोरै हाम्रो यो एडभोकेसीको कामले गर्दाखेरि हाम्रो सभासदज्यूहरूले पनि त्यसलाई चाहिँ रियलाइज गर्नु, बिल पास गर्नलाई उहाँहरूले एकदम सपोर्ट गरिदिनु भयो। र अहिले चाहिँ गएको 2 महिना अगाडि हाम्रो औद्योगिक व्यवसाय ऐन 2073 आयो। त्यो ऐन नआइसकेको कारणले सरकारले ल्याएको नीतिहरूलाई चाहिँ कार्यान्वयन गर्न अप्ठ्यारो भइरहेको थियो। अब ऐन आएपछि सजिलो भएको छ कि अब लघु उद्यम दर्ता गर्नको लागि मार्ग प्रशस्त भयो कि सानो व्यवसाय एउटा भनौँ न ठेलामा व्यवसाय गर्नेले पनि अब त्यो भन्न पायो नि त, आफूले क्लेम गर्न पायो, त्यसलाई एउटा दर्ता गर्ने को लागि मार्ग प्रशस्त भयो भने हामीले व्यवसाय दर्ता गरेर गयौँ भने सरकारी निकायबाट दिने सेवा सुविधा लिनको लागि हामीले योग्य हुँदा रहेछौँ भन्ने एउटा सन्देश चाहिँ महिलाहरूमा पुगेको छ। अब त्यो एउटा मुख्य एचिभमेन्ट चाहिँ हामीले पाएछौँ होइन भने अब त्यो दर्ता गर्नको लागि के के कागजातहरू चाहिन्छ, को मार्फत जाने भनेर हामीले यो सन्देश चाहिँ समूह समूहमा पनि पुर्याउन सकेका छौँ भने अब यो सन्देशलाई अझ व्यापक रूपमा लैजानुपर्ने एउटा सम्भावना त्यहाँनिर हामीले देखिरहेछौँ। र त्योतिर पनि जस्तो हाम्रो विभिन्न हरेक परियोजनाको कार्यक्रमहरूमा यसो तालिम गोष्ठीहरू हुन्छ भने पनि यो प्रोसेसको बारेमा बताइदिने, इन्फर्मेसनहरू सेयरिङ गरिदिने त्यस्तो खालको चाहिँ एउटा सिस्टम बसाइरहेछौँ अहिले।
नयाँ ऐनले साना घरेलु उद्योगी र लघु उद्यमीहरूको उद्यम दर्तादेखि अन्य धेरै पक्षमा सहजीकरण गर्ने भन्दै सरकारवालाहरू उत्साहित भएका छन्। तर त्यसको व्यावहारिक उपयोग र प्रभावकारितामा भने थप ध्यान दिनु जरुरी छ।
लघु उद्यमीहरूलाई चाहिँ नि अवश्य पनि यसले सहयोग नै पुर्याउँछ। एउटा चाहिँ नि यो ऐनको राम्रो पक्ष चाहिँ नि मैले ठानेको यसपालि चाहिँ उद्योगहरू वर्गीकरण गराएको छ ऐनले, हैन। जस्तो लघु उद्यम छ, त्यसपछि साना घरेलु, अनि त्यहाँबाट ठुलो मझौला गरेर चाहिँ नि यसरी वर्गीकरण गरेको छ। र मेरो विचारमा चाहिँ यो गर्दाखेरि के हुन्छ भने उद्यमीहरूलाई पनि कति हदसम्म आफू कहाँ छु र कसरी चाहिँ नि सरकारसित के सहुलियत लिन सकिन्छ आफ्नो उद्यमसित सम्बन्धित भनेर यसले चाहिँ सहयोग पुर्याउँछ जस्तो लाग्छ।
आर्थिक रूपमा विपन्न र सीमान्तकृत समुदायको आर्थिक र सामाजिक सशक्तिकरण गर्न सकिए मात्रै समतामूलक विकास सम्भव छ। अझै पनि कतिपय दूरदराजका समुदायमा विकासका नयाँ अभ्यास र आयामहरू पुर्याउन सकिएको छैन।
सीमान्त क्षेत्रका समुदायलाई आफै जागरुक भई सो उद्यममा लागि आत्मनिर्भर बनाउन सकिए ठूलो सामाजिक परिवर्तन गर्न सकिन्छ। सफल महिला उद्यमी अभिप्रेरणा कार्यक्रमले यो कार्यमा एउटा नयाँ आयाम थपेको छ।
साँच्चै नै यो अभियानले कतिपय अवस्थामा हामीलाई नयाँ उद्यमीहरू स्थापना गर्नलाई सपोर्ट पुर्याइरहेको छ भने कतिपय उद्यमीहरूले आफ्नो व्यवसायलाई अझ स्केलिङ अप गर्नलाई उत्प्रेरणा मिल्यो भने कतिपय अवस्थामा अझ सबभन्दा स्ट्रङ पार्ट त के हो भने सरकारी निकायहरूले दिने सेवाहरू कसरी लिन सकिँदो रहेछ अनि उद्योग दर्ता गरेर गयो भने हामीलाई के बेनिफिट हुँदो रहेछ भन्ने खालको त्यो खालको एउटा सचेतना महिलाहरूमा चाहिँ बढेर आयो। जुन कुरो गर्नको लागि हामीले धेरै कामहरू गर्नु पर्थ्यो, यो छोटो समयमा एउटा इफेक्टिभ तरिकाबाट हामीले यस्तो सन्देशहरू दिन सक्यौँ।
समान प्रकृतिका कार्यक्रमहरूलाई निरन्तरता दिन सकिए महिला उद्यमशीलताका क्षेत्रमा सकारात्मक आयामहरू थप्न सकिन्थ्यो। नेपाली समाजका महिलालाई पनि आय आर्जनको क्षेत्रमा संलग्न गराउन कार्यक्रम कोसेढुङ्गा साबित भएको छ।
पक्कै पनि दर्शकवृन्द, नेपालमा स्व उद्यमका सम्भावना नै सम्भावना छन्, तर तिनलाई व्यवहारिक बनाउन थप पहल गर्न जरुरी छ। यो रिपोर्टपछि हामीसँग दुईवटा सफल महिला उद्यमीहरूको उत्प्रेरक जीवन कथाहरू छन्। लागौं पूर्वी नेपालको धनकुटातर्फ, जहाँ उद्यमी मनकुमारी राई बाँसको चोयामा आफ्नो सिप पोखिरहेकी छन्।
वैदेशिक रोजगारीमा गएका श्रीमानले निकै हन्डर खाएर रित्तो हात नेपाल फर्कनु परेको विगतले मनकुमारीलाई अहिले पनि नरमाइलो लाग्छ। घरको कमजोर आर्थिक अवस्थाका कारण उनका श्रीमान भक्तबहादुर राई करिब 8 वर्ष अगाडि साउदी गएका थिए। तर विदेशमा भने जस्तो काम नपाउँदा उनी खाली खुट्टा काठमाडौँ फर्किएपछि उनको वैदेशिक रोजगारी प्रतिको मोह सकियो। त्यसपछि उनले श्रीमतीसँगै बाँसजन्य लघु उद्यमको सुरुवात गरे। अब मनकुमारी श्रीमानलाई विदेश पठाउन चाहँदैनन्।
विदेश नजाने, नजानु भनेको मैले नि। विदेश गएर पनि कमाउनु सक्नुहुन्न, कमाउनुहुन्न। बरु यहीँ बसेर बुढाबुढी खट्नुपर्छ, गर्नुपर्छ। यहीँ अलिक दोकानहरू बढाउने सोचमा छु।
धनकुटा जिल्ला आखी सल्ला गाविस स्थायी घर भएकी मनकुमारी अहिले सदरमुकाम धनकुटा बजार बसेर बाँसबाट विभिन्न सजावटका सामग्री निर्माण गर्छिन्। विगत 7 वर्षदेखि यो पेसा गर्दै आएकी उनी यो पेसाबाट आफ्नो सामाजिक र आर्थिक अवस्थामा सुधार आएकोमा सन्तुष्ट छिन्।
मैले जानेको छ र पो अलिअलि कमाउँछु, यसो 10-15 हजार त महिनामा बसाउँछु नि त। त्यत्रो पढेको मान्छेहरूले त त्यत्तिकै बसिरहेछ भने मैले त नपढे पनि अलिअलि त पैसा कमाउँछु नि त भन्ने पनि सोध्छु। अब मेरो ठुलो सपना भनेको छोरालाई पढाउने, इन्जिनियर बनाउने सोच छ, तर सकिन्छ सकिन्न यो चोयाबाट। त्यही हो मेरो चाहिँ सपना भनेको।
मनकुमारी आफ्ना छिमेकीसँग बाँस खरिद गर्छन् र बाँसका विभिन्न सजावटका सामग्रीहरू निर्माण गर्छन्।
होइन, प्लास्टिकमा प्याक गरेपछि अनि यहाँभित्र राखेर प्याक गर्नु पर्यो, अनि बाहिर पठाउनु।
उनी 20 भन्दा धेरै प्रकारका बाँसका सामग्री निर्माण गर्ने कला आफूसँग भएको बताउँछिन्। उनको यो प्रयासलाई श्रीमान भक्तबहादुरले पनि उत्तिकै साथ दिएका छन्।
बोक्ने, उचाल्ने, अब बाँस तान्ने, बाँस काट्नु त उसले त अब बाँस काट्नु र तान्नु सक्दैन। अनि दोस्रो कुरा उसले बोक्नु नि सक्दैन। अब टाढाबाट, अब नजिकबाट त उसले यसो टुप्पो चाहिँ तान्नु सक्छ, मुखी चाहिँ बोक्नै सक्दैन। उद्योग उसको नाममा छ, अब बजारसम्म पुऱ्याइदिने चाहिँ मेरै काम हो।
अहिले मनकुमारी दम्पतिले यो व्यवसायबाट मासिक 30,000 भन्दा बढी आम्दानी गरिरहेको छ। यही व्यवसायबाट उनीहरूले सदरमुकाममा एउटा घर किनेका छन्। यही घरलाई उनीहरूले उद्योगका रूपमा अघि बढाइरहेका छन्।
एकजनै बस्यौँ भने त अरूहरूसँग जम्मै 50देखि लिएर कुनै बेला 55-60सम्मै पुग्छ, तर अरूले लान्छ नि त, आधी त दिनै पर्यो। अब आफू खानु पर्यो, अब यता बाहिर कहीँ उयो गर्नु पर्यो, छोरालाई पढाउनु पर्यो,
उत्पादित सामग्री उनी स्थानीय बजारमा बिक्री गर्छिन्। उनको उत्पादन काठमाडौँ र अन्य क्षेत्रीय बजारसम्म पुग्ने गरेको छ। व्यवसाय विस्तार गर्ने क्रममा उनले धनकुटा बजारमा बिक्री केन्द्र समेत खोलेकी छिन्।
अलिक एक दुई पैसा हुन्छ कि। अब यहाँ आफू गर्दै बसिन्छ, अनि उता जाँदा पनि यसो बसेको बेला आफू काम गरौँ होइन, एक दुई पैसा उताबाट पनि आउँछ कि। अब पहिला त छोरालाई यहाँ पढाउनु पर्थ्यो, धेरै खर्च लाग्दैन थियो, फ्रीमा जस्तै पढ्थ्यो। अहिले त खर्च बढ्यो, त्यसैले यो दोकान पनि थापेको।
उद्यमशीलतासँगै उनी अन्य महिलाहरूलाई समेत तालिम दिन्छिन्। उनीसँग तालिम लिएकाहरू भविष्यमा मनकुमारीको जस्तै घरेलु उद्यमबाट आत्मनिर्भर बन्ने योजना सुनाउँछन्।
यो पैसा अब नानीहरूलाई टिफिन, आफूलाई बजार जाँदाखेरि खर्च हुन्छ। श्रीमानलाई आफूलाई के चाहिएको बेलामा श्रीमानलाई मलाई अलिकति पैसा दिनुहोस् भन्नु परेन, आफूले श्रम गरेपछि।
पल्लो घर वल्लो घर छरछिमेक अब दुःख सुख पर्दाखेरि त हिँड्नै पर्यो नि, हिँड्नुहुन्छ। अब उहाँ हिँड्नु भएन भने मामा हिँड्नुहुन्छ, मामा जानुभयो भने दिदी हिँड्नुहुन्छ, सहयोगी मान्छेहरू हुनुहुन्छ। यो त धेरै ठिक छ नि, अब घाम पानी नै भेट्दैन, भित्र बसेर काम गर्नुपर्छ। अनि गाउँमा भनेको अब बारीमा काम गर्दा घाम पानी हावाहुरी सबै हुन्छ।
यी आवाजहरूले यही कुरा पुष्टि गरेको छ कि मनकुमारी स्थानीय महिलाहरूका लागि समेत उत्प्रेरणाको स्रोत बनेकी छिन्।
मनकुमारी राई असाध्यै पुवर, प्रो पुवर पनि भनौँ होइन, त्यस्तो फ्यामिली ब्याकग्राउन्डबाट चाहिँ उहाँ आउनुभएको मान्छे हो। आर्थिक रूपमा आएको परिवर्तनसँगै उसको चाहिँ सचेतनाको वृद्धिसँगै सामाजिक रूपमा एउटा इज्जत पनि बढायो।
स्थानीय स्रोत साधनको सही प्रयोगले ग्रामीण लघु उद्यमशीलतालाई अघि बढाउन सकिन्छ भन्ने यथार्थता समेत उनको प्रयासले प्रस्तुत गरेको छ।
यो थियो चोयाका सामग्रीबाट मनग्गे आमदानी गरिरहेकी मनकुमारी राईको सफलताको कथा। यता रसुवा जिल्लाकी कुलकुमारी न्यौपानेको उद्यमी यात्रा पनि उनको समुदायको लागि ठूलो वरदान साबित भइरहेको छ। एकैछिन कुलकुमारीको उद्यमशील यात्रामा सहभागी बनौं।
यी हुन् कुलकुमारी नेउपाने। रसुवा जिल्ला दैबुङ गाविस कटुन्जे गाउँकी कुलकुमारीको दैनिकी यसै गरी बित्ने गर्दछ। यो उनले आफ्नै पहलमा सञ्चालन गरेकी धान मिल हो, जहाँ उनी आफ्नो भविष्य खोजिरहेकी छिन्। एकजना महिला मिल सञ्चालन जस्तो प्राविधिक र शारीरिक रूपमा गाह्रो काम, तर पनि उनलाई सहज लाग्छन् आफ्नो दैनिकी।
योभन्दा एक दुई वर्ष अगाडिसम्म त अलि सहज नै थियो। छोरीहरूले अलि ठुलो छोरी नि बिहा गरेपछि र कान्छी छोरी नि वरिपरितिर जाहिर भएपछि त मलाई गाह्रो अति भएको छ। तर जति गाह्रो भए पनि म ढुक्क खुसीले, खुसीको गाह्रो छ, बेखुसीको गाह्रो मलाई छैन।
गाउँमा मिल घट्ट नहुँदा घन्टौँ टाढा जानुपर्ने विवशता उनको यो प्रयासले हटाइदिएको छ।
घट्टु जानु पर्थ्यो बेसी, उहाँ कुरले भन्ने ठाउँमा धेरै टाढो पर्थ्यो, बिहानदेखि दिनभरि लाग्थ्यो भने अहिले हामीलाई यहाँ धेरै सुविस्ता छ।
सुत्केरी अवस्थामा समेत पिठो पिन्न घन्टौँ लगाएर हिँड्नु परेको तितो अनुभवपछि आफैले मिल घट्ट सञ्चालन गर्ने अठोट गरेकी उनी अहिले गाउँमा नै एउटा उदाहरणीय महिला बनेकी छिन्।
9 पाथी गोदा थैलो बोकेर उहाँ आमाले नै घट्ट जानुपर्छ भन्नुभयो। अर्चलेको छेउमा यो बेत्रावती खोला 3.5 घन्टा लाग्छ ठ्याक्क हिँडेर भारी बोकेर जान। अनि त्यो भारी लिएर एक्लै मैले हिँडेको थिएँ कोदा भारी बोकेर एक महिना। अब फाउन 3 गते, चैत 3 गते एक महिना भयो, 18 गते कुरा 1.5 महिनाको सुत्केरीले अलि तल त्यस्तै 1 घन्टा जति हिँडेपछि यो आँखाबाट आँसु कति झऱ्यो भन्ने साध्यै पनि भएन, यो जम्मै कामेर हिँड्न पनि सकिनँ। त्यो दिनबाट चाहिँ अनि त्यो मनमा जाग्दै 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 मैले सम्झिँदै आएको थिएँ त्यो दुःख भएको कारणले। अनि त्यहाँबाट जहिले पनि आर्थिक अवस्था त कमजोरी छ, पैसा जुटाउन सकिँदैन, तर गर्न मन इच्छा लागिरहेछ, अरू पनि कोही पनि आँट गर्दैनन् गाउँतिर आउने। अनि महिला सहकारी बनाइयो 10 जना सहकारीतिरै ऋण काटेर अनि त्यहाँबाट यो मेल चलाउने सुरु गरेँ।
उनको यो मिलबाट मासिक रूपमा 20,000 सम्म आम्दानी भइरहेको छ। मिल सञ्चालनसँगै उनले व्यावसायिक बाख्रा पालन पनि गरेकी छिन्। घरैमा मिल भएपछि पिठो र दानाको समस्या छैन।
आइज।
बाख्रा पालन व्यवसाय उनको आम्दानीको अर्को स्रोत बनेको छ।
मैले 25 लाखको बेचेँ होला यो बाख्रा मेरो हातले पालेर।
उनी गाउँका महिला समूह र सहकारीमा आबद्ध छिन्।
हाम्रो यो ठाउँमा भनेको के काम गर्दाखेरि हाम्रो व्यावसायिक चाहिँ राम्रो हुन्छ त्यो चाहिँ अलिकति रोज्न सक्नु पर्यो।
कमाईको केही अंश यी सहकारीहरूमा नियमित बचत गरेकी छिन्। 7वटा सहकारीमा मासिक 3500 रुपैयाँभन्दा बढी बचत गरिरहेकी उनले यो बचतलाई भविष्यको सहाराका रूपमा उपयोग गर्ने योजना बनाएकी छिन्।
अलिअलि मेरो छोराछोरीलाई यति गरेर पनि मैले दुःख दिन हुँदैन। मैले यो बचत गरेर राखेको पैसाले भोलि मलाई रोग लाग्यो अरे बेला म आफू अझ बाँच्न सक्नुपर्छ, मेरो छोराछोरी कसैलाई मैले दुःख नदिइकन मेरै बचतले मैले खाएर बाँच्नुपर्छ भन्ने भावना छ मेरो।
प्रौढ कक्षाबाट सामान्य अक्षर चिनेकी कुलकुमारीको औपचारिक रूपमा विद्यालय जाने सपना सपनामै सीमित भयो। कमजोर आर्थिक अवस्था भएको उनको परिवारसँग आफ्ना छोराछोरी पढाउन कठिन परेको मात्र होइन, बिहान बेलुका हात मुख जोर्न समेत धौधौ परेको अनुभव छ। तर सामान्य व्यवसाय सुरु गरेपछि बालबच्चा पढाउन र अन्य घर खर्च व्यवस्थापन गर्न सहज भएको छ। विगत सम्झेर भावुक बन्ने कुलकुमारीको मुहारमा वर्तमानले हर्षको सञ्चार गरिदिन्छ।
जो कोहीलाई महिला दिदीबहिनीहरूलाई हेर्नुहोस्, मैले यो अवस्थाबाट यहाँनिर गएँ, यस्तो अवस्था थियो, हामीले गरौँ भनेर आत्मामा लाग्यो भने जे नि सकिँदो रहेछ र गाह्रो पनि सजिलो हुँदो रहेछ। हामीलाई आर्थिक यति कमजोरी थियौँ भने यति आनन्दको फेरि जिन्दगी हुँदो रहेछ। तपाईँहरू गर्नुहोस्, गर्न सक्नुहुन्छ, नआत्तिनुहोस्।
गाउँमा उद्यमशील महिलाको एउटा नमुना बनेकी उनलाई परिवारको अन्य सदस्यहरूको पनि उत्तिकै साथ र सहयोग छ। परिवारको उचित साथ र सहयोगले व्यवसाय अघि बढाउन निकै सजिलो भएको छ।
यसै गरी हामीले काम गऱ्यौँ, अझ 2-4 वर्ष सक्यौँ भने अझ केही गर्छौँ भन्ने हाम्रो सल्लाह पनि हुन्छ र अब उनले पनि अझै राम्रो गर्छिन्, अझै योभन्दा पनि राम्रो गर्छिन् भन्ने मलाई विश्वास छ।
सो व्यवसायमा रमाउने उनी सामाजिक जीवनमा पनि उत्तिकै सक्रिय छिन्। गाउँमा आइपर्ने सानातिना समस्या समाधान गर्न र समाज विकासलाई थप प्रभावकारी बनाउने अभियानमा नेतृत्वदायी भूमिका खेल्ने काम उनले गरिरहेकी छिन्। उनको यो सक्रियताको समुदायका सदस्यहरू पनि खुलेर प्रशंसा गर्छन्।
म त अब बुढी भइसकेँ, तिमीहरू युवतीहरूले चाहिँ गर्नुपर्छ है। अब तिमीहरू मैले त गरिसकेँ, अब तिमीहरूले चाहिँ गर्नुपर्छ, तिमीहरू चाहिँ लाइपर्नुपर्छ भनेर भन्नुभयो। उहाँको एकदमै राम्रो, सबै थोकमा राम्रो छ र उहाँले एकदम खटेर गर्नुभयो। उहाँको जति प्रगति कसैको पनि हाम्रो यो जिल्लैमा देख्दिनँ।
जीवन परिवर्तनका लागि ठूलो लगानी र छुट्टै क्षमताको जरुरत पर्दो रहेनछ भन्ने कुराको सबुत प्रमाण बनेकी छिन् कुलकुमारी नेउपाने। केही गर्न सक्छु भन्ने आत्मविश्वास र निरन्तरको लगनशीलताले जीवन भोगाईमा ठूलो परिवर्तन ल्याउन सकिन्छ। उनको यो प्रयास समुदायका अन्य महिलाहरूको लागि समेत सिक्न लायक अभ्यास बनेको छ।
दर्शकवृन्द, हामी कार्यक्रम उद्यमी हातहरूको यो सातौं अंक प्रस्तुत गरिरहेका छौं। विकास साझेदार संस्था केयर नेपालको सहयोगमा मोगुल मिडियाले तयार गरेको यो कार्यक्रम विशेषतः लघु उद्यमलाई सघाउ पुर्याउने उद्देश्यबाट प्रेरित छ। यो कार्यक्रममा हामीले नीतिगत बहसमा केन्द्रित सामग्रीसँगै सामुदायिक तहमा लघु उद्यमबाट सफलता हासिल गरेका सफल उद्यमीका कथा व्यथाहरू प्रस्तुत गर्यौं। कार्यक्रमले उद्यम मैत्री वातावरण निर्माणमा नीति निर्माताहरूलाई झकझक्याउन सक्यो होला भन्ने विश्वास हामीले लिएका छौं। यसैगरी प्रस्तुत गरिएका सफलताका कथाले तपाईलाई पनि स्वदेशमा केही उद्यम गरौं भन्ने भावना जागृत गर्न सफल भयो होला भन्ने पनि विश्वास लिएका छौं। कार्यक्रम हेरिदिनु भएकोमा तपाई सम्पूर्णमा कार्यक्रम उद्यमी हातहरू हार्दिक आभार व्यक्त गर्दछ। कुनै अर्को समय र सन्दर्भ सहित फेरि भेट्ने बाचा सहित उद्यमी हातहरूको अहिलेको श्रृङ्खलाबाट बिदा माग्छौं। नमस्कार।